जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रा पाहुनाहरू हुनुहुन्छ, अतिथिहरू हुनुहुन्छ, यहाँ पर्यटकहरू हुनुहुन्छ, उहाँहरू निकै खुसी हुनुहुन्छ। हाई हेलो, welcome to जनता जान्न चाहन्छन् कार्यक्रम। यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। नमस्ते everybody. Nepal is the beautiful country in the world. Always happy today, always happy. Welcome, welcome, welcome. Today is a very nice day, very important day. You come to the always my friend, tourist friend. Where from? Ireland. Ireland is beautiful country. I visit Ireland. I'm from Nepal. र सबैलाई हामी देखाउन चाहन्छौँ, पर्यटकहरू यहाँ निकै खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ। आज हामी जनता जान्न चाहन्छन् कार्यक्रममा यहाँहरू सबैलाई welcome गर्न चाहन्छु। How are you? खुसी हुनुहुन्छ? Welcome to my show. Welcome to my show. I from Malaysia. Is a nice country. Okay. Is Nepal is beautiful country in the world? Yeah. Do you like to Nepal? Always love to Nepal. Love to Nepal.
Meet Rishi Dhamala, famous reporter. Yeah, very famous. Rishi Dhamala.
Thank you so much.
Yeah, yeah, we love Nepal.
Always to Nepal. You know Nepal. Well,
एकछिन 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 बिस्तारै रिसर।
ल।
एकछिन एकछिन एकछिन।
भरे आउँछ होइन त जनता जान्न। कसको रिपोर्टिङ छ आज?
आज हामी त्यसै यो आज एक बजे त यो कृतज्ञता दिवस। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी सगरमाथाको फेदीबाट सञ्चालन गर्दैछौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी कृतज्ञता दिवसको अवसरमा विशेष प्रयास गर्दैछौँ र हामी सबैको एउटा प्रण छ, प्रेम गरौँ र नेपाललाई माया गरौँ र नेपाललाई माया गर्नेहरूलाई हामीले धन्यवाद दिनै पर्छ र हामीले कृतज्ञता व्यक्त गर्नै पर्छ। त्यसैले आज हामी सगरमाथामा आइपुगेका छौँ, हामी काला पत्थरमा आइपुगेका छौँ। काला पत्थरबाट हामी यहाँ होटल एभरेस्ट भ्यूमा आइरहँदाखेरि यहाँ विदेशी पर्यटकहरू पनि हुनुहुन्छ। सबैलाई म स्वागत गर्न चाहन्छु, उहाँहरू सबैलाई देखाउन चाहन्छु, उहाँहरूलाई हामी welcome गर्न चाहन्छौँ। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम सगरमाथाको फेदीबाट होटल एभरेस्ट भ्यूबाट म सञ्चालन गर्न गइरहेको छु। जनता जान्न चाहन्छन् सगरमाथा किन चढ्ने, सगरमाथाको किन अवलोकन गर्ने, सगरमाथाको अवलोकन गरिसकेपछि विश्वका पर्यटकहरू खुसी हुन्छन्, उत्साहित हुन्छन् र आफ्नो जीवनको अन्तिम लक्ष्य भनेको मान्छेको मानव जीवनको लागि के हो? सगरमाथालाई सगरमाथालाई विश्वको सुन्दर अत्यन्त सबैको लागि प्रिय अर्को शिखर। विश्वका पर्यटकहरू सगरमाथा भनेपछि हुर्के हुन्छ, नेपाल भनेपछि Nepal is the beautiful country in the world. Mount Everest! Great Mount Everest! Always love, always respect. Thank you so much. Namaste. Bye bye. एक मिनट,
Everest भ्यूमा गरौँला कि?
ल ल ल, यही गरौँ न, गरौँ।
एक मिनट गरौँ न, एक मिनट गरौँ न।
रेकर्ड भइसक्यो।
मलाई तपाईँ सोध्नुहोस्।
ल दर्शक महानुभावहरू, आज कृतज्ञता दिवस र विश्वभरि रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा धन्यताको भाव यति धेरै होस्, तपाईसँग भएको चिजमा ध्यान जाओस् र त्यसले तपाईँको समृद्धिलाई अझै धेरै आकर्षित गरोस्। र विश्वभरि रहनुभएका नेपालीहरूमा आज हामी फिरिचेबाट, यो सगरमाथाको एउटा क्षेत्र हो, सगरमाथाको काख हो, सगरमाथाको आँगन हो र आज हामीसँग ऋषि धमला सर आज हामीसँग हुनुहुन्छ र यहाँको यो
Thank you so much. तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम राम्रो कार्यक्रम भयो होइन, आज हामी एकदम खुसी छौँ होइन, र हामी धन्यवादको भाव होइन र कृतज्ञताको भाव आज प्रकट गरिरहेका छौँ। र हामी अब केही समयपछि कहाँ जानेछौँ? सगरमाथा जानेछौँ। अनि त्यसपछि आएर फेरि हामी विशेष कुराकानी गर्नेछौँ।
ल thank you very much.
जनता जान्न चाहन्छन्।